दाजु उता मात्रै नहेर्नुहोस् न हौ। Hello everyone, welcome back to my channel. It's me Pratiksha. र म चाहिँ आज दमकतिर लागेँ है साथीहरू। यो चाहिँ पानबाराबाट म जाँदैछु। अब मेरो अफिस चाहिँ पानबारामा हो होइन। मेरो क्यामेराको एङ्गल पनि मिलेको छ कि छैन मलाई थाहा नै भएन। अहिले चाहिँ बाटो एकदम राम्रो छ, खोर्सानीसम्म चाहिँ त्यहाँसम्म चाहिँ गइन्छ मजाले। अब यतिको खाली बाटो पाएपछि त 80 90 100 त हान्नै परेन होइन। र यस्तो गाउँको बाटोमा चाहिँ अलिक डरै हुन्छ क्या, मान्छेहरू फुतफुती निस्किन्छ ओर्छ, भरे इनकेस केही भइहाल्यो भने होइन गाह्रो पनि हुन्छ। सो जोगिएर हिँडौँ, हतार नगरी। सायद म 2 घन्टामा पुग्छु जस्तो लागिरहेको छ आफैलाई। म चाहिँ आज मेरो साथीको बर्थडे छ होइन, त्यसले चाहिँ जहिले त आउँदिनस् त आउँदिनस् त आउँदिनस् मात्रै भन्थ्यो क्या। म चाहिँ आएँ तिमीहरूकोमा, तँ चाहिँ आउँदिनस्। अस्ति पनि आउँदिनस् आउँदिनस् भनेको भने नि क्या। अनि पक्तलाई म सरप्राइज दिने गरे आउँछु भन्दै भनेको थिएँ। ठ्याक्क आज म जाँदैछु त्यसलाई सरप्राइज दिनको लागि नै। मैले त्यसलाई फोन पनि गरेको छुइनँ क्या साँच्ची। त्यसले मलाई दिउँसो फोन गर्दै थियो त्यसले मलाई, मैले रिसिभ पनि गरेको छुइनँ। एक त म यता फिल्डमा पनि थिएँ, अनि मैले होस् अब म रिसिभ गर्दिनँ भरे डाइरेक्ट भेट्छु भनेर त्यो रिसायो कि के गरी थाहा भएन। मैले त्यसलाई विस नै गरेको छुइनँ क्या। मैले त्यसको रियाक्सन कस्तो हुन्छ उहाँ पुगिसकेपछि त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। र मेरो हेलमेट चाहिँ चेन्ज भइसकिसकेको छ, तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरूले मेरो टिकटक हेर्नु भएको छ कि छैन होइन? मैले चाहिँ मेरो हेलमेट चेन्ज गरिसकेँ र यो चाहिँ छ LS2 को हेलमेट। ओभर राम्रो कभरेजहरू पनि छ अरे क्या यसको, अरे होइन छ, मैले पनि हेरेको थिएँ। र यो हेलमेट किन्नु सजेस्ट गर्नुभएको चाहिँ मेरो एकजना दाई हुनुहुन्छ कि, दाईले चाहिँ मलाई ओभर धेरै हेल्प गरिराख्नु भएको छ क्या, यस्तो भ्लगिङहरूको बारेमा यस्तो गर बहिनी त्यस्तो गर भनेर। कस्तो खुसी लागेको क्या। यस्तो दाईलाई चाहिँ म एकदम धेरै thank you पनि भन्न चाहन्छु होइन। तपाईँहरूले देखिहाल्नुभयो बाटो कस्तो छ। तपाईँहरू आउनु भएको छ भने त सायद तपाईँहरूलाई थाहा नै छ यो बाटो होइन। यदि आउनु भएको छैन भने चाहिँ एकदम राम्रो बाटो छ। टाढा पनि भयो क्या, अलिक धेरै टाढा नै भयो, अनि अब त्यसको लागि अलिकति टाइम निकाल्नै पर्छ। र मैले चाहिँ हिजो घरमा कन्भिन्स गराएँ ओरेर दादा म जान्छु भनेर, दादाले पनि ल नि त जा न त भनेर दिनुभयो। Thank you दादालाई। मलाई चाहिँ क्या साँच्ची मेरो दाईहरू देखेर चाहिँ मलाई लास्ट खुसी लाग्छ यार। पहिले चाहिँ मलाई ओभर धेरै स्ट्रिक्ट नै थियो होइन, अनि अहिले चाहिँ मलाई हल्का अलिकति फ्रिडम दिइराख्नु भएको छ क्या। अब फ्रिडम दियो भन्दैमा फेरि आफूले त्यो फ्रिडमको मिसयुज त गर्नु भएन होइन। मैले मिसयुज गरेको पनि छुइनँ। So don't worry my family. अब यहाँदेखि चाहिँ केराबारीको दामी भाइरल पुल आउँछ क्या, कस्तो दामी लाग्छ क्या। अझै यो साइड साइडमा बोट बिरुवाहरू भएको भए त अझ बब्बाल देख्थ्यो यार। अब बोट बिरुवाहरू रोप्नु चाहिँ भएको छ होइन, अहिले अलिकति ठुलो पनि भएको छैन। विदेशको खालको भाइब्स आउँछ क्या यो बाटोलाई देख्दाखेरि चाहिँ। हेर्नु न कस्तो दामी छ है आम्मामा। साइड साइडमा पहाडहरू अनि बिचमा बाटो अनि साइडमा यता पुल, कस्तो दामी छ कि। मलाई चाहिँ ओभर दामी लाग्छ यार यहाँको बाटो। अहिले नि साथीहरू धरानमा यस्तो डेन्जर गर्मी भएको छ नि, यस्तो धेरै गाह्रो हुन्छ कि आम्मामा, त अफिसमा पनि बस्नु सकिँदैन क्या, त्यस्तो धेरै गाह्रो हुन्छ। हामी चाहिँ अब केराबारी आइपुग्यौँ। यो बाटो चाहिँ बनाइसकिसकेको छ, अस्ति चाहिँ बनाएको थिएन, अहिले त सकेछ, फिनिस्ड, बवाल भएछ बवाल। यो चाहिँ केराबारी बजार हो होइन। म चाहिँ केराबारी दुईचोटि आएको छु होला, तर त अफिसको कामले नै आएको थिएँ एकचोटि। अब यहाँदेखि चाहिँ हामी राइट साइड छिर्नुपर्ने हुन्छ, यहाँदेखि तल तल। अब यहीँदेखि गइदिएँ मलाई मार्छ होला। कस्तो राम्रो बनाएछ अहिले यो साइड साइडमा गमलाहरू पनि राखेछ, अस्ति नै चाहिँ थिएन। यो बाटो पनि निकै मान्छेहरू हिँड्छ होइन। बाटो चाहिँ बिग्रेको नहोस् भन्ने मात्रै हो हाम्रो आश चाहिँ। इनकेस बाटो बिग्रेको छ भने चाहिँ फेरि गिदी हुन्छ क्या। तपाईँहरूलाई एउटा कुरा फिल हुन्छ कि हुँदैन क्या, मलाई चाहिँ ओभर त कस्तो हुन्छ भने नि, जब हामी जङ्गल छिर्छौँ नि कस्तो शीतल हावा आउँछ क्या, आम्मामा कति आनन्द खालको फिल हुन्छ क्या। म जहिले पनि धरानदेखि पानबारा अफिस आउँदाखेरि तल्लो बाटो हो, त जब म जङ्गलमा आइपुग्छु नि होइन, कस्तो शीतल चिसो हावा आउँछ क्या, आनन्द के भयो यहाँ चाहिँ? यहाँ चाहिँ के टिकटहरू काट्नु पर्ने छ जस्तो छ। स्कुलको बस पनि हिँड्दो रहेछ कि यो साइड, यो बाटोबाट कहीँ गएर आएको हो कि। यस्तो मजा आइरहेछ नि यो बाटो कुदाउनुलाई, खुल्ला, कति आनन्द, शीतल। ठामै छोडिदिँदैन यार, के भएको? ठुलो गाडीले कस्तो हेप्छ के, कसम किन हेपेको होला नि। जङ्गल सक्यो, अब जङ्गल सक्यो होइन, अब स्पिड पनि यति नै होला। अब चाहिँ हामी हाइवे निस्क्यौँ होइन। देख्नु सक्नुहुन्छ खोर्सानीको बोट भन्दा नि भएन, बनाएको छ स्ट्याचु यो, हेर्नु न। यहाँदेखि चाहिँ अब हामी लाग्नुपर्छ लेफ्ट। रस्ते दे दो रस्ते। यसरी फाल्छ के यार, कसम मलाई त रिस पो उठ्छ हौ। न यो भएन के, नेपालमा सरकार मात्रै राम्रो खोजेर भएन, मान्छे पनि राम्रो हुनु पर्यो। त्यहाँ कति मजाले क्या त्यहाँ मान्छेहरू हिँडिरहेछ, त्यहीँनिर त झ्यालबाट फोहोर फालिदियो क्या। अनि यस्तो खालको छ, अनि के गरेर अनि देश बन्छ त? अनि जनता पनि डिसिप्लिनमा बस्नु पर्यो नि त होइन। जनतालाई चाहिँ जे मन लाग्यो त्यही गरिदिएको छ, अनि सरकारबाट मात्रै आश गरेर हुन्छ त। मेरो मोबाइल झऱ्यो भने चाहिँ फेरि म गएँ क्या। यस्तो छ बाटो, कतिको होल्ड गरेको छ होल्डरले। ए मेरो त कोखो पो दुख्नु थालिसक्यो यार अहिले नै, आज भोकले हो। कस्तो छिटो आइपुगेँ क्या म खोर्सानी, लगभग 20 मिनटमा आइपुगेँ म पानबारीबाट। वाउ, हेर्नु धुलो देख्नु सक्नुहुन्छ। ओफ, मेरो लुगा चाहिँ दामी हुने भयो होइन। यो बाटो कम्प्लिट भइसकेपछि चाहिँ बबाल हुन्छ क्या कसम होला। त्यसपछि चाहिँ सबैलाई पूर्व आमहाम फिल हुन्छ होला क्या बाटोले गर्दाखेरि नै। अब छोडिदिनु नि है, कस्तो बिचमा लिएर कुदाउनु भएको छ कि उहाँहरूले, खोइ आफू मात्रै कुदौँ भनेर हो कि फोनमा बोल्दै हुनुहुँदो रहेछ। दाजु उता मात्रै नहेर्नुहोस् न हौ, यता पनि हेरिदिनु भयो हुन्थ्यो। बेलबारी, बेलबारी छिराइसकेको म। मलाई गर्मीले यस्तो गाह्रो भइरहेछ नि, हाइवे छिरेपछि यस्तो तातो आइरहेछ यो मान्छेहरूको चापले क्या, तातो खालको आइरहेछ। के विधि गर्मी बढेको हो आमामा, अनि यस्तो तरिकाले हो भने त अनि गइन्छ होला त अनि ह्याप्याक ह्याप्याक भएर। यो गाडीहरू जति स्पिड कुदायो नि त्यति त नकुदेको खालको टाइपको फिल हुँदो रहेछ हो कि के हो, मलाई मात्रै त्यस्तो भएको। जति कुदायो नि त्यो हुन्छ नि कुदेको जस्तो खालको नै नहुने क्या। ओहो, मलाई क्या साँच्ची सोलो राइड हिँड्नु मलाई ओभर मन लाग्छ, किनकि यस्तो भइसकेपछि चाहिँ फ्रिडम हुन्छ क्या, आफूलाई जहाँ रोक्नु मन लाग्यो होइन, जहाँ जे गर्नु मन लाग्यो पाइन्छ। तर मलाई एउटा कुराको चाहिँ डर लाग्छ क्या, त्यो के हो भने इनकेस म लडेँ भने मेरो बाइक कसले उठाइदिन्छ? म बाइक उठाउनै सक्दिनँ यार साथीहरू, त्यो चाहिँ छ। अब म त्यो कुराको चाहिँ माइन्ड प्रिपेयर गर्नुपर्ने छ होइन, त्यत्तिको चाहिँ मैले माइन्ड प्रिपेयर गरेँ भने म एक्लै हिँडिदिन्छु क्या। मेरो हेलमेट चाहिँ अगाडि झरेको झरेछ यार, यो मोबाइलको वेटले गर्दा होला है। बिच बिचमा चाहिँ अफरोड छ, फेरि बिच बिचमा पिच छ दामी। अफरोडको बेला अलिकति स्लो कुदाम होइन, बाइकको पनि माया गर्नुपर्छ। पिच भएको बेला चाहिँ हानिदिने हो बब्बाल। 93 94 95 96 97 100 101 104 103। अब सक्यो, अब फेरि अफरोड। ल मलाई चाहिँ होइन मनाङ मुस्ताङ लास्टै जानु मन छ क्या साँच्ची भनेको ओभर। मलाई सबैभन्दा अहिले तँलाई कहाँ जानु मन छ भन्दाखेरि मनाङ मुस्ताङ भन्ने खालको भइरहेछ क्या दिमागमा। मलाई गाडीहरूमा होइन क्या, फेरि बाइकमै जानु मन छ क्या। गाडीहरूमा भयो भने त अब खोइ कस्तो त मैले सोचेको जस्तो खालको नै हुँदैन क्या, किनकि मलाई बाइकको एक्सपिरियन्स लिनुपर्ने छ नि त, त्यही भएर हो। ओ भाले झन्डै किचाइदिन छ्या बिचरा, धन्न उडो। यस्तो स्पिडको बेला हाइवेतिर चाहिँ गाह्रो हुन्छ क्या रोक्नुको लागि चाहिँ गाडीहरू नि। हेर्नु न 104को स्पिडमा कुदिरहेको छ। आइए मेरो आज कस्तो कोखा दुखेको यार, छ्या नहुने बेला के के हुन्छ भन्छ नि, हो यस्तै हो। उज्यालोमा हिँड्दाखेरि चाहिँ के फाइदा हुन्छ भने नि, मैले पुरा भाइजर लाएर हिँडिरहेको छु क्या अहिले, धुलोले मलाई त्यस्तो केही असर गरेको छैन क्या अहिले चाहिँ। यदि अँधेरोमा हिँड्नु पर्थ्यो भने भाइजर खोलेर हिँड्नु पर्थ्यो, किनकि लाइट हान्छ नि त पुरा डाइरेक्ट फ्ल्यास लाइट हान्दाखेरि कस्तो हुन्छ भनौँ न, त्यो पुरा टिलिलिल टल्किन्छ क्या, अनि देखिँदैन। नदेखिसकेपछि सक्यो, अब खोल्नु त पर्यो। अनि अगाडि ऊ त्यहाँ पर खाल्टो छ भने पनि अब उज्यालोमा त देखिन्छ नि त, अँधेरोमा देखिँदैन। त्यही भएर अँधेरोमा ट्राभल गर्नु चाहिँ के चिनेकै ठाउँहरू भयो भने सजिलो हुन्छ होइन, नयाँ ठाउँहरू जाँदैछौँ भने चाहिँ गाह्रै हुन्छ। त्यहाँको बाटोको कन्डिसन कस्तो छ थाहा हुँदैन होइन। पूर्व आउँदाखेरि चाहिँ नि एकदम जोगेर हिँड है, एकदम जोगेर हिँड, गाडीहरूले पेल्छ भन्नुहुन्छ क्या, किनकि बाटो सानो थियो नि त, बाटो यत्रो पनि थिएन क्या त्यतिखेर चाहिँ। अनि तपाईँको ठुल्ठुलो बसहरू क्या कस्तो ओभरटेक गर्दा पनि बाइकहरूलाई चाहिँ साइड नै लगाइदिने क्या, त्यस्तरी ओभरटेक गरेर आउँथ्यो क्या पहिले पहिले। अब बाटो टु लेन्थ भइसकिसकेपछि त खत्रै हुन्छ, केही त्यस्तो टेन्सन पनि हुँदैन होइन। के गर्छ हौ कसम यार, हेर्नु त त्यहाँ पर धुलो अब देखिएको छ कि छैन मेरो क्यामेरामा होइन, यस्तो बब्बाल धुलो देखिरहेको छ क्या त्यहाँ चाहिँ यार। अरू त त्यस्तै हो, लुगा चाहिँ सफा हुन्छ त्यति हो। यस्तो उठी उठी कुदाइदिनु पर्छ क्या अहिले लड्यो भने हामी। केही देखिएको छैन क्या अगाडि चाहिँ नि धुलोले। यो साइड चाहिँ पिच भइसकेको रहेछ। हामी नेपालीहरूको चाहिँ क्या एउटा बानी के हुन्छ थाहा छ, अघिको दाइ जानुभयो जस्तो यहाँ अलिकति चढ्नु मिल्ने ठाउँ भएको भए नि, यो भर्खर बनेको पिच छ भने पनि हामी कुदाइदिन्छौँ क्या, त्यस्तो खतरा हाम्रो बानी हुन्छ क्या। म त उठ्यो अरे कुदाइदिउँ कि क्या हो भन। यति भयो उठेर कुदायो भने चाहिँ नि होइन, यो हल्ले पनि थाहा हुँदैन क्या, तर आफूले ब्यालेन्स चाहिँ गर्नु सक्नु पर्यो त्यसलाई। अगाडि नआऊ है दाजुभाइहरू, मेरो कोखा नदुखेको भए चाहिँ आज मलाई केही फरक पर्दैन थियो कि, लास्ट कोखा दुख यार साइडपट्टिको। तर मलाई साँच्चै भन्नुपर्दा नि कसम गर्मीले चाहिँ बिजोग भइसक्यो। मैले यो भन्नुलाई चाहिँ भनेको होइन त्यो होइन, मलाई बाइक कुदाउनु चाहिँ किन होला क्या यति धेरै म कस्तो त हुन्छ नि एनर्जेटिक खालको भएको क्या। उफ, जुत्ता भेटियो छोरा भेटिएन, ओ नो सो स्याड यार कसम। तर हाम्रो जेनजी आन्दोलन कसम भएको हो यार, तेरिका कस्तो दामी लेख्नु भएको रहेछ क्या। होइन यता जाने मान्छेहरू चाहिँ यता चाहिँ नहेरिकन बाटो काट्छ अरे, यता मात्रै हेरेर बाटो काट्छ, के भएको होला नि? पहिले त हामीलाई त तर्राको जङ्गलको बाटो बनिँदा यति गाह्रो भएको थियो, त अहिले बाटो बनिसकेपछि कति राम्रो भएको छ। मलाई मान्छेहरूले कस्तो स्टन्ट गरेर कुदाएको भन्दै होला, यहाँ धेरै उभिएर गाह्रो भइसक्यो मलाई, अहिले कहाँ गएर पछारिन्छ भन्दै मलाई भन्दै होला यार गाडीवालाहरूले। अहिले नि हाम्रो धरानमा चाहिँ क्या लेडी राइडरहरू कति धेरै हुनुहुन्छ क्या, कस्तो खुसी लाग्ने क्या देखेर। प्रायः जसो बाइक कुदाइरहेको हुन्छ क्या लेडिजहरूले।
नै धेरै जसो जस्तो लाग्छ है मलाई। अनि तर मलाई अस्ति चाहिँ कस्तो नराम्रो लाग्यो क्या एउटा कुरा। एकजना लेडिज के भन्छ जाँदै हुनुहुन्थ्यो, अनि देखेँ क्या, ए मैले टिट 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 पारेँ, अनि उसले हेऱ्यो मलाई, अनि मैले हेलो भने, इग्नोर यार इग्नोर, लिटरली क्या इग्नोर हान्थ्यो क्या, भएको नि। त्यसलाई अनौठो मान्नु हुँदैन, आफ्नो स्वभाव हो है। सो सबैजना गर्ल्स राइडरहरू अगाडि बढ्दै जानु, यसो घुम्नु पऱ्यो क्या हाम्रो धराने केटीहरू ग्याङ, धराने ग्याङ लेडी राइडर भनेर। मम्माजी मम्माजी मसँग लाइसेन्स है, लाइसेन्स हुँदा चाहिँ नि कस्तो धेरै ढुक्क हुन्छ क्या, केही टेन्सन हुँदैन। मामाहरूलाई देख्यो भने पनि नो टेन्सन ल भन्ने खालको हुन्छ क्या। अब म जहाँ जाँदैछु नि आज होइन साथीहरू, म त्यसको लागि भनेर मात्रै गएको हो कि आज, त्यसको बर्थडे हो होइन, यसो स्पेसल दिन। अनि बहिनीहरूले पनि ओभर कस्तो त्यो चिज गरे जस्तो खालको फिल हुन्छ क्या, कस्तो आउँदाखेरि कति खुसी मान्छ क्या त्यो बहिनीहरूले पनि। अनि त्यही भएर चाहिँ म आज जाँदैछु होइन, त्यो खुसी भएन भने त्यसले खान्छ मेरो हातबाट धुलाई। ओ नो, मान्छे खसेछ ऊ त्यहाँनिर। चाहिँ यहाँको मान्छेहरूलाई कति गाह्रो भएको होला कि है, यो धुलोले दिन रातको धुलो कति वाक्क भइसकेको होला, कहिले बनिसक्छ जस्तो खालको फिल भइसक्यो होला क्या। यो अहिले बाटोहरू पुरा बनिँदै गरिसकेपछि क्या थाहै नहुने रहेछ के। अब म रेगुलर हिँड्दिनँ नि त यो बाटो। वाउ थार, मलाई कति मन परेको हो क्या यो थार गाडी, कस्तो दामी लाग्छ क्या, कस्तो रोयलवाला वाउ खालको। म किन्छु पछि, आफैलाई विश्वास छैन क्या किन्छु भनेर, आफै हाँसिदिरहेँ क्या, हाँसेर उडाइदिरहेँ क्या आफै। उर्लाबारी आइपुग्यौँ हामी होइन, KTM adventure. बिस्तारै छिर्नुहोस् है, हानिदिन्छ होला हौ मलाई। यो मान्छेले कस्तो थुक्दै गयो क्या, देख्दैन कि के हो पछाडि मान्छे हो। अब तपाईँ यता आइसकिसकेपछि नि तपाईँ उर्लाबारी कटेपछि चिया बगान देख्नु सक्नुहुन्छ क्या, कस्तो दामी छ है, हेर्नु न, वाउ नाइस, कस्तो आनन्द लाग्छ क्या यस्तो हेर्दाखेरि चाहिँ नि। मलाई चाहिँ अलिकति त हुन्छ नि ग्रिनेरी, अनि त जङ्गलको त पहाडहरू हुन्छ नि, कस्तो आनन्द लाग्छ कि बजार एरिया भन्दा चाहिँ। मलाई बजार एरिया चाहिँ मन पर्दैन होइन, मलाई चाहिँ हो यस्तो ठाउँहरू चाहिँ बब्बा लाग्छ क्या, कति शान्त कति आनन्द छ क्या। यो साइडमा पनि छ, यो साइडमा पनि छ चियाको खेती। यति माया लाग्दो भएको छ नि अहिले यो भाटभटेनीहरू चाहिँ क्या, हेर्नु न हालत कस्तो माया लाग्दो भएको छ क्या। धरानको त्यस्तै छ, विराटनगरको त्यस्तै छ। धरानको त केही आवश्यकै थिएन क्या, धरानी जनताहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन होइन, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। धरानको त भाटभटेनी जलाउनु, धरानमा त लफडा गर्नु केही आवश्यकतै थिएन कि, किनकि म पनि अघिल्लो दिन त र्यालीमा गएको हो नि त, शान्तिपूर्वक र्याली त कति मजाले हामीले त्यो धरानको सम्पत्तिहरू तोडफोड गर्ने हाम्रो कुनै पनि नियत थिएन क्या, किनकि म पनि जेनजीमै पर्छु होइन। तर त्यहाँ चाहिँ त्यो जुन जुन जो जो मान्छेहरूले जुन जलायो नि तिनीहरूलाई चाहिँ पापै लाग्छ क्या। अब हामीले भन्नु सक्ने यति नै हो है, गर्नु सक्ने केही पनि होइन। त्यो गर्नु जरुरी नै थिएन क्या त्यहाँ धरानमा। सम्झिँदा नि यति रिस उठ्छ नि, के गर्नु, कसैलाई के भन्नु सकिँदैन। अहिले धरानको जुन मार्केट भनेर एउटा हुन्थ्यो नि त, भाटभटेनी, ल जाउँ भाटभटेनी, त्यहाँ सपिङ गरौँ, ल यो गरौँ भाटभटेनी, कस्तो त उयो नै छैन क्या अहिले त। ए अहिलेसम्म पनि उसले बनाउनु सकेको छैन क्या। गोर्खा कम्प्लेक्स यो आइसकिसकेपछि दमकाको फिल हुन्छ है। अब म चाहिँ यहीँ साइड लाउँछु, हाम्रो अफिस कता छ भन्ने कुरा मलाई अत्तो पत्तो छैन। रुम चाहिँ अफिसकै छेउमा छ अरे।
Happy birthday.
क्यामेरामै फोकस गरेर सबैले हेर है।
आफ्नो गाइज, यिनीहरूलाई आफ्नो बर्थडे पनि थाहा छैन, कसको बर्थडे अरे।
उयो बर्थडे भनेर पनि सबै थाहा पाइसक्यो।
छ्या, उही त्यो उयस के भन्छ त्यो यत्रो साउन्ड ह्याप्पी बर्थडे भन्दा कति लाज लागेको।
गाइस, हामी चाहिँ बेला काफेबाट अब घर जाँदैछौँ पूजा र सल्नाको बर्थडे पार्टी खाइसकेर। कति बज्यो अहिले? 10:18 भएछ। 10:18 भइसक्यो। ठिकै छ, 10:18मा। अब लाइट त यस्तै हो होइन गाइस। अब म त भइहालेँ, मलाई त चिनिहाल्नु भयो होला। म चाहिँ बर्थडे गर्लको मान्छे। यो हिजो यसको बर्थडे थियो। यो चाहिँ आजको बर्थडे गर्ल।
Birthday girl.
हामी चाहिँ बर्थडे खाने।
हिजोको पनि बर्थडे गर्ल देखाइदिउँ।
यो चाहिँ बर्थडे गर्लको कान्छी बहिनी।
सपनाको पछाडि ब्याक साइडबाट राम्रो आउँछ।
यिनी चाहिँ आज कहीँ पनि छैनन्, त्यही पनि हिँडिरहेको। यिनको नाम करुणा। पनि चाहिँ यहाँ छिन् हामीहरूको पनि हिल्लाएर अब सफारी भेटेको छैनौँ, जहाँ भेट्छौँ त्यहीँ नै चढ्ने सोचमा छौँ। गाइस, तपाईँहरूलाई अर्को एउटा कुरा देखाउँछु म। खाएर उब्रेको चिजहरू पनि लिएर आउनु भएको छ। वेस्ट गर्दैनौँ, केक काटेर मात्र बोकेर आएको छौँ। प्रतीक्षा दिदी, यो केक देखाइदिनु न। हामी केक काट्छौँ मात्र, तर खाँदैनौँ।
घरमा गएर खाने।
यो चाहिँ उब्रेको चिकनहरू सबै
प्याकिङ गरेर।
सबै प्याकिङ।
नो वेस्ट, वेस्ट गर्नु हुँदैन, खानेकुरा फाल्नु हुँदैन भन्दै मेरै थालमा यति यति।
यो हाम्रो उब्रेको केक चिकनहरू हेर्नु मन छ भने चाहिँ प्रतीक्षा राउतको भ्लगमा आउनु होला। अघि खाएको चाहिँ बिर्सिहालेछौँ, भोकको सुरुमा यति छिटो छिटो खायौँ। आजभन्दा नि हिजो छिटो खाएको थियौँ।
हिजो त हामी भ्लग
हिजो त हामीले भ्लग बनाउनु भनेको थियो भने नि हामी त सक्दिनँ थियौँ, त्यति फास्ट खाएर हामी घर गयौँ। हामी नै घर पुगेर सक भयौँ क्या, किन आयौँ यति छिटो भनेर। यति फास्ट, यति फास्ट।
अनि चाहिँ त धेरै खाएर कि त्यो टाइट भएर यस्तो अटस पटस भयो कि उयो चाहिँ सपना, यो चाहिँ हदै भोक्या।
चप्पल चप्पल बोकेको, चप्पल देखाउँदै, चप्पल खुडा हातमा उसको पनि ऊ। उहाँ चाहिँ केक बोक्नु भएको छ। उहाँ धरानदेखि यही केक बोक्न आउनुभएको, त्यही भएर हामीले केक बोकेको। धरानदेखि आउनुभएको, 5 बजे अफिस छुट्टी भएर राति राति यही केक बोकेर आउनुभएको। भ्लगरको पनि उहाँ नै हो।
मेरो भ्लग हेरिदिनु होला।